Hello everyone and welcome back to my channel. र आज चाहिँ first day of school after winter break. हुन त माध्यमिकले गर्दाखेरि स्कुल चाहिँ अस्तिदेखि नै लागिरहेको छ, माध्यमिक परीक्षा समाप्त भएको छ। तर नानीहरूको चाहिँ आज पहिलो दिन हो। माध्यमिक परीक्षाभरि दिन एकदमै चिसो भए तापनि आज नानीहरूको आगमनले होला सायद एकदमै दिन खुलिएको छ, घाम पनि लागिरहेको छ। यहाँ हाम्रो शरण सर हुनुहुन्छ, उहाँ केसी होमस्टेका प्रोपराइटर पनि हुनुहुन्छ। र विन्टर चाहिँ कहाँ कहाँ जानुभयो सर, कस्तो बित्यो?
विन्टर राम्रो बित्यो।
भ्रमण भयो?
हजुर।
कता कता?
देहरादुन गयौँ, पहिला दिल्ली गयौँ, दिल्लीबाट आग्रा, अन्त वृन्दावन पनि गयौँ। र त्यहाँबाट उता देहरादुनबाट चाहिँ ऋषिकेश, क्लेमेन्ट टाउन भन्छ कि, क्लेमेन्ट टाउन चाहिँ त्यो बुद्धको ठुलो एरियामा बुद्धकै मन्दिरहरू मात्रै छ। त्यहाँबाट आएर यता बागडोग्रामा बसाइ भयो छोरासँग।
ए, भनेपछि त मजा मजा भएछ त विन्टर त। सरकारी स्कुलमा चाहिँ नानीहरूले विभिन्न प्रकारको स्कलरसिप साथसाथै अरू फेसिलिटिजहरू पाउँछ। आज तपाईँहरूलाई त्यो देखाउनु गइरहेको छु। र अहिले चाहिँ देख्नुहुँदैछ यहाँ स्टुडेन्टहरूलाई आएको विभिन्न सहुलियतहरू यहाँ बाँड्नको लागि चाहिँ आज फर्स्ट डे अफ स्कुलमा चाहिँ यो नानीहरूलाई यहाँनिर खडा गरिएको छ। सबैजना त आएको छैन नानीहरू, तर जतिजना आएको छ र उनीहरूलाई चाहिँ यहाँ बाँड्ने कार्यक्रम सुरु भइरहेको छ है। र सबैभन्दा मलाई मन परेको चाहिँ यो महेन्द्रबाट नन्नीकली भन्ने आएको रहेछ। यो चाहिँ के हुन्छ भन्दा नानीहरूको नाम उठाएको हुन्छ कि, त्यसले गर्दा यो नामसँग तपाईँले देख्नुहुँदैछ यहाँ निमा डोमा शेर्पा क्लास 9को। यो प्रकारले आएको हुन्छ, एकदमै राम्रो। यहाँभित्र विशेष गरी नानीहरूको लागि चाहिँ ब्याग्सहरू के केहरू हुन्छ। यो चाहिँ डोनर है, महेन्द्र राइसबाट दिएको रहेछ भने यो चाहिँ आएको रहेछ महेन्द्र क्लबबाट। सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एनजिओबाट है, एनजिओ भन्छ होइन के भन्छ, एनजिओबाट। र उहाँले नै यसको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
हाम्रो चाहिँ 2 घन्टा स्पोर्ट्स क्लास हुन्छ स्कुलमा, स्कुल आवरमै बिहान मर्निङ टाइममा गराउँछु म। अन्त नन्नीकली प्रोजेक्ट चाहिँ हामीले जुलाईदेखिको स्टार्ट गरेको यहाँ सोतियापोखरी हाई स्कुलमा। त्यो नानीहरूलाई स्पोर्ट्स सिकाउँछौँ हामी 2 घन्टामा चाहिँ। पहिला चाहिँ 2.0 थियो, 2.0मा चाहिँ हामी एकाडेमिक सपोर्ट गर्थ्यौँ नानीहरूलाई, नन्नीकली प्रोजेक्ट नान्दी फाउन्डेसनको विङ्सबाट नन्नीकली प्रोजेक्ट। अब अहिले चाहिँ हामी 3.0 छ, PNK India, all over इन्डियामा छ, 21 स्टेटमा। अन्त यसले चाहिँ हामीलाई स्पोर्ट्स मात्रै गराउनु भनेको छ।
र यहाँभित्र चाहिँ के के छ त?
हजुर, नानीहरूको लागि चाहिने स्पोर्ट्समा चाहिने स्पोर्ट्स सुज, डायरी, अन्त टी सर्टहरू छ।
नन्नीकलीको यो जुन चाहिँ ब्यागभित्र चाहिँ योपालि चाहिँ जुत्ता, मोजा, स्कुल ब्याग र सक्सहरू दिएको रहेछ।
Class 5, class 5. को जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ अगाडि आऊ।
गर्ल्सहरू, यिनीहरू नयाँहरू, क्लास 5को गर्ल्स। यहाँ जति पनि कुराहरू यो वितरण गर्दैछ, यसको लागि चाहिँ कतिवटा प्रोजेक्टको लागि चाहिँ, गभर्मेन्ट प्रोजेक्टको लागि चाहिँ हामीले रिक्वेजिसन दिनुपर्छ है। र हाम्रो स्कुलबाट चाहिँ हरेक वर्ष विशेष गरी यो ड्रेसको लागि चाहिँ रिक्वेजिसन दिन्छ र उहाँले पठाउनुहुन्छ यतिजना गर्ल्स, यतिजना बोइज भनेर। र त्यो चाहिँ अझ वितरण हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ यहाँ। क्लास 5को ट्विन्स दुईजना, आज दुईजना ट्विन्स रहेछ क्लास 5को। हाम्रो स्कुलको अर्को ट्विन्स चाहिँ यहाँ छ दुईजना।
निसा मिस अनि सुषमा मिसलाई अगाडि आइदिनु
यहाँ दुईजना, दुई जोडी आइडेन्टिकल ट्विन्स। एउटा क्वेसन, केटाहरूले त पाएन त बिस्वाद लाग्छ?
लागेको छैन सर हामीलाई।
किन?
सबै हामीले लागेको।
होइन, उयो यस्तो हो नन्नीकली।
सर, हामी पार्टिसिपेट गरेकै छैन नि। हामी नयाँ एडमिसन हो नि त।
है, यो त पुरानो हो नि त।
ए सर, उसलाई सोध्नु।
यो कस्तो खर्च स्कुलको लागि, यसले पनि पाउनु पर्ने एउटा त है। हाम्रो ग्याल्छेनले पनि पाएको छ, खुसी लाग्यो। हँ? यो त पढ्नुमा एकदमै राम्रो छ कि। जम्जिक भुटिया चाहिँ यो हो, यसले केही नगरिकन थापेको छ। यसले चाहिँ पाएन र मन दुखाउँदैछ। ए, यता, यता, यता।
यसले मन दुखाउँदैछ, यसको नाम यति बेला लेखिदिनु भन्दैछ।
सर, हामीले पनि त लेखेको हाम्रो।
ल्याएको थिइस्? आउँछ होला भनेपछि यसले नाम ल्याएको थियो। ऊ आयो त, यसले ल्याएको थिएन रहेछ। तैँले ल्याएको थिइस्?
सर, आउँछ होला, आउँछ।
सर, हामीले पाएन भन्दै थियो, यसले पायो त।
सर, पाएँ।
अन्त अघि त हामी पाएन भन्दा मन दुखाउँदै थियो।
होइन, मन त किन दुखाउनु?
अन्त अघि त रुला जस्तो गर्दै थिइस् त।
सर, कहाँ रोएँ म चाहिँ?
ओ, अहिले पो हाँसेछ त यो। बनाएको नि। अन्त विन्टर कस्तो बित्यो मिसहरूको?
विन्टर एक प्रकारले राम्रैसँगले बित्यो।
कहीँ घुम्नु?
सधैँको हेरी योपालि वेदर पनि राम्रै थियो नि त।
ए भाइ, दार्जिलिङमै बस्नुभयो?
हजुर।
कहीँ जानुभएन घुम्नु?
घुम्नु गइनँ, एक वान विकहरू चाहिँ सिलगढी गएँ, त्यहाँबाट आएँ।
ल, यहाँ हाम्रो विनिता मिस हुनुहुन्छ। ल, दिन फेरि बिग्रियो। अब चाहिँ हामी लन्चको लागि बाहिर निस्किँदैछौँ। यहाँ सरहरूको ज्याकेट हेर्नुहोस्, कत्रो मोटो मोटो लगाइरहेको छ।
जाडो भयो।
जाडो सकेको छैन, तर क्लास चाहिँ सुरु भइसक्यो है।
झन् जाडो त बढ्यो त।
त्यही त।
सक्नु त होइन।
फेब्रुअरीमा निकै योपालि चाहिँ दार्जिलिङमा एकदमै जाडो छ। अब मार्च ननिस्केसम्म चाहिँ यतिकै होला हौ है।
मार्च पनि खै त लागिसक्यो मार्च पनि।
उल्टा भयो योपालि चाहिँ सिलगढी जानेहरूलाई चाहिँ जनवरीमा यहाँनिर घाम लागेको थियो, अब फेब्रुअरीमा फर्क्यो है। फेब्रुअरी चाहिँ यहाँ धुम्म लागिरहेको छ, पक्का विन्टर।
उनीहरूले सिजनलाई झुकाउनु खोजेको थियो, उनीहरूलाई झुकाइदिँदैछ।
र अहिले यस्तै छ।
A few moments later.
र आजको दिन पनि समाप्त भयो। मिटिङ, अन्तमा मिटिङ भएर अब नयाँ सालको नयाँ वर्ष के कसो गर्ने, कस्तो प्रकारले गर्नुपर्ने, पढाइहरू कसो गर्नुपर्ने, त्यो विषयमा मिटिङ भयो र मिटिङ सँगसँगै आजको भ्लग पनि समाप्त भयो।
That's all for today, guys. Bye. See you in the next video.